कस्तो छ तयारी हेर्न आइपुगेका छौँ र यो माईको मन्दिर छ यहाँनिर। हामी माईबेनी मेलालाई अवलोकन गर्दैछौँ। झापाको सबैभन्दा ठुलो लाग्ने मेला माघे सङ्क्रान्ति 1 गते लाग्ने मेला को तयारी यस्तो हुँदैछ। विभिन्न ठाउँबाट मान्छेहरू यहाँ डुल्न आउँछन्। यतापट्टि मन्दिर छ, यतापट्टि मेलाहरूको लागि दोकानहरू तयारी हुँदैछ। कन्काई धार्मिक मेला 2076 हामी इन्ट्री गर्दैछौँ। यसरी मेलामा भोलिको लागि तयारी छ। आजदेखि व्यापारहरू सुरु हुँदैछ। झापाकै अथवा नेपालकै ठुलो मेला मानिने यो माघे सङ्क्रान्ति मेलामा विभिन्न ठाउँबाट दोकानहरू मेलाहरू लिएर आउने अनि व्यापार व्यवसाय सञ्चालन गर्ने, साथै घुम्न आउने डुल्न आउने हुन्छ। हामी हेर्न सक्छौँ यसरी विशेष गरी हिन्दू धर्मावलम्बीहरू चाहिँ यसरी मालाहरू किनेर लगेर लाउने धार्मिक विश्वास छ। यसरी हामी हेर्न सक्छौँ। ल भाइ, बिक्री हुँदैछ? अलिअलि बिक्री हुँदैछ? ल मजाले बिक्री गर्नु ल। यसरी मेलामा आउनेहरूलाई खाजा नास्ताको व्यवस्था यसरी गरिँदैछ होइन। म अरू पनि विभिन्न ठाउँमा तपाईँहरूलाई देखाउँदै लानेछु। यसरी समोसाहरू मजाले देखाएर तयारी गरिँदैछ। यहाँ छ जेरी, यस्तो तयारी हुँदैछ होइन। साथै सुरक्षाकर्मीहरू पनि एकदम तैनात गरेर राखेको छ यहाँनिर, किनभने मेलामा विभिन्न खाले व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूको सुरक्षाको लागि सुरक्षाकर्मी पनि चाहिन्छ। यसरी मेलाको लागि पिङहरू पनि राखिएको छ। हामी यसरी मेलामा पिङको मनोरञ्जन पनि लिन सक्छौँ। पिङ भयो, यतातिर अरू पनि खेल्ने खानेकुराहरू, खेल्ने कुराहरू देख्न सकिन्छ। यसरी हेर्न सक्छौँ। मेलाको अघिल्लो दिन हो यो। यतिखेर लगभग 5, 5:30 जति भएको छ। बेलुका साँझ पर्न लागेको छ। तयारी यस्तो छ। भोलिको लागि तयारी गरिँदैछ। विभिन्न खेल्ने सामग्रीहरू अथवा पिङ भनौँ होइन, गाडीहरू या रेलगाडीहरू यसरी सजाएर राखिएको छ। तपाईँहरू आएर भोलिको दिन 1 गतेको दिन मनोरञ्जन गर्न सक्नुहुन्छ। अत्यधिक मानिसहरू आउने भएकोले गर्दाखेरि सुरक्षाकर्मी पनि एकदम धेरै सुरक्षाकर्मीहरू खटाइरहेको अवस्था छ। हामी यहाँबाट हेर्न सक्छौँ माईखोलाको पुल राम्रोसँग देख्न सक्छौँ हामी, होइन? यसरी माईखोलाको पुल यहाँबाट अवलोकन गर्न सकिन्छ राम्रोसँग। यसरी रमाइलो तरिकाले सजाइएको छ एकदम। यो आर्यघाट नजिकैबाट मैले सुट गरिरहेको छु र यो परको पुलको दृश्य भनेको माईखोलाको पुल हो। नेपालकै लामो पुलको नाममा गनिन्छ यो, अत्यन्तै लामो छ। माईखोला यस्तो छ है। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you.